हेलो एन्ड नमस्ते साथीहरू, welcome back our YouTube channel YSR News Nepal. So त आजको यस भिडियोमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ नेपाललाई टप 4 भित्र पुग्नको लागि के के समीकरण अपनाउनु पर्ला, नेपालले अब कति खेल खेल्न बाँकी छ, नेपाललाई कति पोइन्ट चाहिएको छ र अहिले कति पोइन्ट छ त, अन्य टोलीहरूको अवस्था के छ र सम्भव छ अथवा सम्भव छैन त। आउनुस् आजको यस भिडियोमा विस्तृत रूपमा चर्चा गरौँ। त्योभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। त्यसै गरी भिडियोलाई पनि एक लाइक गरिदिनु होला। अब ढिला नगरी सिधै भिडियो सुरु गरौँ। सो अहिले नेपालको र्याङ्किङ हेर्ने हो भने हामी पाँचौं स्थानमा छौँ, जसमा हामीले 27 खेल खेलिसकेका छौँ, जसमा 10 खेलमा जित तथा 15 खेलमा हार बेहोरेका छौँ भने 2 खेलमा हामीलाई एक एक पोइन्ट मिलेको छ, जसमा हामीलाई जम्मा 22 पोइन्ट मिलेको छ। 22 पोइन्ट सहित हामी पाँचौं स्थानमा छौँ। त्यसै गरी चौथो स्थानको नेदरल्यान्ड 28 पोइन्ट, तेस्रो स्थानको ओमान 31 पोइन्ट भने दोस्रो स्थानको स्कटल्यान्ड र पहिलो स्थानको युएसए को समान 38 पोइन्ट रहेको छ। युएसए को 27 गेम भएको छ, स्कटल्यान्डको 32 भने ओमानको 28 र नेदरल्यान्डको 24 छ। नेपालको मात्रै 27 गेम भएको छ। अझै पनि नेपालको 9 गेम खेल्नु बाँकी छ र नेपालले सम्पूर्ण गेम जित्छ भने 9 दुना 18 पोइन्ट हामीले प्राप्त गर्नेछौँ, जससँगै हामी 40 पोइन्ट सहित शीर्ष स्थानमा जानेछौँ। बट अझै पनि युएसए र स्कटल्यान्डको गेम भएका कारण ती टोलीहरूले पनि अझै पोइन्ट्स लिन सक्छन्, जसकारण हामीलाई टप पुग्नको लागि लगभग सम्भव जस्तो छैन, किनभने युएसए को पनि अझै गेमहरू छ, त्यसै गरी स्कटल्यान्डको पनि गेम रहेका कारण हामीले टप त सोच्नु हुँदैन, तर टप 4 भित्र हामी सोच्न सक्छौँ। ओमानको पनि 28 खेल भइसकेको छ, जसमा 31 पोइन्ट मात्रै छ। त्यसै गरी नेदरल्यान्डको 24 खेल भइसकेको छ, 28 पोइन्ट छ भने नेपालले जति सक्दो बढी खेलहरू जित्छौँ भने हाम्रो टप 4 भित्र पर्ने सम्भावना हुन्छ। हामीले चाहिँ जुन ओडिआई स्ट्याटस गुमाउने जुन डर थियो त्योभन्दा त हामी बाहिर निक्लिसकेका छौँ, किनभने ओडिआई मान्यता गुम्ने भनेको टप 6 भन्दा पनि तल र 7 र 8 स्थानमा रह्यो भने मात्रै हो। हामी टप 6 भित्र छौँ भनेपछि अब हामीलाई ओडिआई स्ट्याटस गुमाउने त सम्भावना छैन। बट हामीले टप 4 भित्र पऱ्यौँ भने हामीलाई के फाइदा हुन्छ भने हामी जुन ओडिआई वर्ल्ड कप क्वालिफायर रहेको छ, जुन 2027 मा हुनेछ ओडिआई वर्ल्ड कप, त्यसको क्वालिफायर खेल्नुको लागि हामीले टप 4 भित्र पर्नुपर्नेछ। योभन्दा पहिले 23 को CWC लिगमा पनि हामी टप 4 भित्र परेर हामीले जिम्बाब्वेमा गएर वर्ल्ड कपको लागि क्वालिफायर खेलेका थियौँ। आशा गरौँ यो पल्स पनि हामीले जति सक्दो बढी खेलहरू जित्यौँ भने हामीलाई सबैभन्दा ठुलो एडभान्टेज भनेको के रहेको छ भने नेदरल्यान्डको सिरिज रहेको छ र सबैभन्दा बढी नेदरल्यान्डकै खेल रहेको छ। यदि हामी नेदरल्यान्डमा गएर राम्रो खेल्न सक्छौँ, हामी 4 खेलमा एटलिस्ट 3 खेल पनि जित्न सक्छौँ भने हामीलाई अगाडि जानको लागि धेरै सम्भावना हुनेछ। त्यसपछि नेदरल्यान्डको पनि 28 खेल हुनेछ र नेदरल्यान्ड्सले आगामी खेलहरूमा कमभन्दा कम पोइन्ट जोड्न सक्यो भने त्यो नेपालको लागि फाइदा हुनेछ। नेपालले बढीभन्दा बढी पोइन्ट्सहरू जोड्न सक्नु पर्यो। अबको युएसएसँगको भोलिको खेलमा आशा गरौँ पक्कै नेपालले 2 पोइन्ट एड गर्न सक्नेछ र 28 खेलमा नेपालले पनि 24 पोइन्ट सहित पाँचौँ स्थानमा नै रहनेछ। त्यसपछिको नेदरल्यान्ड सिरिजमा नेपालले राम्रो गर्छ भने पक्कै पनि नेपाल चौथो अथवा तेस्रो स्थानमा पुग्न सक्नेछ। तपाईँको विचारमा चाहिँ अबको प्रदर्शन नेपालको कस्तो रहला? आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। भिडियो यहाँसम्म हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। Thanks for watching, bye bye.